नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही रोचक कथाहरू लिएर आएको छु। विभिन्न स्रोतबाट संकलित कथाहरू पस्कने जमर्को गरेको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ बन्द झ्याल। कथाकार सविता श्रेष्ठ बेहोसी। भान्सा कोठामा खाना बनाउने क्रममा मेरो कानमा सधैँ यी आवाज गुन्जने गर्छ। आलु, प्याज, टमाटर, काउली, बन्दा, मुला, लट्टेको साग, हरियो खोर्सानी। यो आवाज विलीन हुन नपाउँदै अर्को आवाज एउटै लयमा भान्सा कोठाभरि फैलन्छ। आँप, लिच्ची, खरबुजा, केरा। छिमेकीको झ्यालबाट टाउको निकालेर एउटी अधवैसी आइमाई बोलाउँदै हुन्छिन्, ए आँपवाला भैया, आँप कसरी? मेरो कानमा आँपवाला भैयाले बोलेको प्रष्ट सुनिन्छ। किलोको 130 मात्र। भो भो, महँगो भो, पर्दैन, लिनुस् न, मिलाइदिउँला। झ्यालबाट टाउको निकालेर आइमाई बोल्छिन्, कतिमा मिलाउने? हेर्नुहोस् न पहिला, तब मिलाउला। आँपवाला भैया बोल्छ। म पनि झ्यालको छेउमा उभिन्छु, बोलेको संवाद सुनिरहन्छु। साइकलको वरिपरि बाँधेर भरिएको फलफूलको अगाडि आएर आँप हेर्दै अनि हातले छाम्दै आइमाई बोल्छिन्, ए भैया, आँप त यति राम्रो रहेनछ, काँचो काँचो रहेछ, छानेर लानुहोस् न हजुर, मिलाइदिउँला, भोलिसम्म मजाले पाकिहाल्छ नि। हन कतिमा मिलाउने? ल हजुरलाई 120मा दिउँला। ओहो, 120 भो पर्दैन, बजारमै गएर किनौला। छन् हजुरकै आँगन अगाडि ल्याइरहेको छु, तपाईँले भनिहाल्नुभयो। ल 110, धेरै गलबदी नगर्नुहोस् न। छन् यहाँसम्म आएको भनेर किन्न आएको त 110 भो। अरे भो भो, बजारमा 90 रुपियाँ किलोमा दिन्छ, उतै किनौला। आइमाई जान खोज्छिन्, आउनुहोस् आउनुहोस्, 100मा लानुहोस्। आइरहने गल्ली पर्यो। 100 भो जानुहोस्, तपाईँ जस्तो बेच्ने मान्छे अरू पनि कति आउँछन्, उनीहरूसित नै ल्याउला। यत्रो दुःख गरेर उभिएको उभिएकै छु, कति गलबदी गर्नुहुन्छ। भैया पनि बोल्न चुक्दैन। तपाईँ चाहिँ भाउ मिलाउनुहुन्न, उल्टै गलबदी भन्नुहुन्छ। जानुस् जानुस्। अरे दिदी, लास्टै भाउ 95, 5 रुपियाँ त हामीले पनि खानु पर्यो नि, यत्रो दुःख गरेर आएको छु। छिमेकी दिदीको गलबदी गरेको आवाज मेरो कानमा प्रष्ट सुनिन्थ्यो। म 90 भन्दा 5 पैसा पनि बढी दिन्न, 2 किलो पो लाने हो त, दिनुभए दिनुहोस्, नभए लानुहोस्। यति लामो गन्थन किन? छिमेकी दिदी घरतिर जान पाइला अगाडि बढाउँछिन्। करिब 4-5 पाइला काटेर गेटभित्र पस्न टाउको निहुराउन मात्र के आँटेको हुन्छ। फेरि आँपवाला भैया के सोचेर बोलाइहाल्छ, ओ दिदी आउनुहोस् आउनुहोस्, बोहनीको टाइम हो, ल त तपाईँले भनेको भाउमा 90मा दिउँला, तर अरूलाई 90मा दियो नभन्नुहोला। कसले भनिहिँड्छ भैयाले आँप 90 रुपियाँ किलोमा दियो भनेर। ल ल छिटो नापिदिनुहोस्, ढिलो भइसक्यो मलाई। तौलेको आँपतिर हेर्दै ती छिमेकी दिदी बोल्न पनि पछि पर्दैन। बाफ्रे, के हो, आँप हो कि सुन हो? सुनै तौलेको जस्तै यति पनि बढी हुनु हुँदैन। ल हेर्नुहोस् त, काँटा यति तल झरिसक्यो, बढी छ नि, सानो आँप छैन राख्नलाई, ठुलो आँप राख्दा झन् अलि बढी गएछ। ल नानी स्कुल पठाउन ढिलो भइसक्यो। पैसा हातमा दिँदै आँप झोलामा राखी घरतिर लाग्छिन्। भोलिपल्ट एउटा आँप भगवानलाई पूजा गर्दा चढाउँछिन् र बाँकी 7वटा आँप हेर्दै आइमाई भन्छिन्, बल्ल अलिक राम्ररी पाकेछ आँप, त्यही पनि बोराले छोपेकोले आज खाना ठिक्क भएछ। औँलाले आँप थिच्दै भन्छिन्। 4वटा आँपलाई पानीमा डुबाएर पखाल्दै काट्न बस्छिन्। एउटा काट्छिन् बिग्रेको, अर्को काट्छिन् त्यो पनि बिग्रेको। आइमाईको मुख बिग्रेको आँप जस्तै बिग्रदै जान्छ। अन कस्तो आँप दिएछ त्यो मोराले भन्दै सराप्दै आफ्नो बुढालाई बोलाउँदै भन्छिन्, ए बुढा हेर्नुहोस् त, आँप त सबै बिग्रेको रहेछ, मोराले कस्तो आँप दिएछ। बुढीको छेउ आएर बुढो बोल्छ, अझ 3वटा आँप बाँकी नै छ, काटेर हेर न, कुनै कुनै त्यस्तै हुन्छन् नि। बुढी बाँकी आँप काट्छिन्। 3वटा आँप पनि बिग्रेको देखेपछि आइमाई तर्सिन्छिन् अनि कराउँदै भन्छिन्, त्यो मोरा आओस् त, त्यसैकै अगाडि सबै फ्याँकेर पैसा नलिकन कहाँ छोड्छु, त्यसले मलाई के सम्झे कि हँ? छन् आँप खान मन लागेर 2 किलो ल्याएको त यस्तो परेछ, हे भगवान। बुढा सम्झाउँदै भन्छ, अरे बुढी, कति नै ठुलो कुरा जस्तै आँप त हो नि, त्यो बेच्नेवाला भैयालाई के थाहा आँपभित्र कस्तो छ भनेर, न उसलाई थाहा थियो न तिमीलाई, काटेर हेर्दा पो थाहा भयो त। यति सानो कुरामा त्यो भैयालाई सराप्ने होइन नि, भैयाले पनि आखिर किनेर ल्याएर बेचेको हो, यस्तो छ भनेर उसले थाहा पाएको भए ल्याउँदै ल्याउने थिएन, हेर्दा बाहिर राम्रै छ।
बुढी भूत भूत कराइरहन्छ। बिग्रेको आँप सबै डस्टबिनमा राख्दै सराप्नसम्म सराप्छिन्। पुनः पर्सिपल्ट बिहान मेरो कानमा सब्जीवाला भैयाको आवाज गुन्जन्छ, तोरी, साग, भटमास, कोसा, गाजर, मुला, लसुन। त्यो आवाज विलिन हुन नपाउँदै पुनः त्यही फलफूलवाला भैयाको आवाज गुन्जन्छ, आँप, लिची, केरा, तरबुजा। म आफ्नो झ्यालबाट त्यो अस्ति आँप किन्ने दिदीको झ्यालमा पुलुक्क हेर्छु। आँपवाला भैयाको आवाज सुन्ने बित्तिकै झ्यालबाट हेर्दै गरेकी छिमेकी दिदीले मुख बिगार्दै के के फतफताएर झ्याल ड्याममा थुन्छिन् र पर्दा झ्वाट्ट लगाउँछिन्। म त हेरे हेरै हुन्छु त्यो बन्द झ्याललाई, अचानक ती बन्द पर्दाहरूलाई। कथा रहेको थियो बन्द झ्याल। कथाकार सविता श्रेष्ठ बेहोसी। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ न्याहुल आज पनि रोई हिँड्छ। कथाकार ध्रुव थापा। एउटा जंगलको बीचमा ठूलो पोखरी थियो। त्यहाँ हजारौं प्रजातिका चराचुरुङ्गी र वन्य जनावरहरू मिलेर बस्थे। त्यसै हुलमा एउटा न्याहुल र सुगा पनि बस्थ्यो। उनीहरूको एक आपसमा प्रगाढ प्रेम थियो। न्याहुल सधैँ गाउने र सुगा भने विभिन्न गीतको शब्दहरू सृजना गर्थ्यो। उनीहरूमा मित्रता हुनुको मुख्य कारण पनि त्यही थियो। उनीहरूको मित्रता देखेर सबै जनावरहरू ईर्ष्या गर्दथे। समयको अन्तरालमा उनीहरूमाझ पनि असन्तुष्ट हुन थाल्यो एक अर्काप्रतिको प्रेम भाव, समर्पणको कमी देखिन थाल्यो। एक दिन जंगलको राजाको मृत्यु भयो र अब जंगलको नियम अनुसार नयाँ राजाको चयन हुने भयो। राजा बनाउन सबै आफ्ना समर्थक जोगाड गर्न थाले र जंगलमा वर्षौंदेखि मिलेर बसेका जनावरहरूमा मत भिन्नता देखिन थाल्यो। राजनीतिले जहिले पनि यस्तै विभाजन ल्याउँछ। दैव संयोग न्याहुल चिलको पक्षमा लाग्यो भने सुगा मयूरको पक्षमा लाग्यो। चिलले आफ्नो प्रतिनिधि स्वरूप न्याहुललाई उठायो, तर सुगा भने मौन समर्थन झैं बस्यो। यसैबीच उनीहरूको मित्रतामा शंकाको बीजारोपण भयो, प्रेम खोक्रो भयो। समय र सागरले कसैलाई पर्खदैन। समयमा भोट भयो। मयूरले बहुमत पाएर विजय बन्यो भने चिल पराजित भई आत्मग्लानीले अन्यत्रै भागेर गयो। न्याहुल पनि हुलमा मिसिन छाड्यो, एक्लै बस्ने भयो। उता सुगा भने सबैको सहमतिमा मन्त्री नियुक्त भयो, तर ऊ दुखी थियो यस पदमा, कारण उसले आफ्नो परम मित्र गुमाएको थियो। सुगाको लाखौं प्रयत्नमा पनि न्याहुलको हृदय जित्न सकेन। बरु ऊ स्वयं चिन्ता र दुःखले अस्वस्थ भयो। दिन प्रतिदिन उसको अवस्था झन करुण हुँदै गयो। यसै शोकले एक दिन सुगालाई अति सतायो। उसको उपचारको निम्ति अन्यत्रै पठाइयो। धेरै चराचुरुङ्गी उसको स्वास्थ्यको कामना गर्न आए, तर न्याहुल आएन। अब झन अति असहनीय भयो सुगालाई। उसले अन्तमा मन्त्री पदबाट राजीनामा दिएर देश विदेशको भ्रमणमा निस्कियो उपचार गर्ने न्युमा। हुँदाहुँदा सुगा धेरै देश घुमेर निकै अनुभव बटुल्दै लोकप्रियता हासिल गर्दै गयो र एक दिन सारा पशु पंक्षीले सुगालाई आफ्नो राजा ठाने। तर सुगा यो सब स्वीकार्न असमर्थ थियो, कारण ऊ अति महत्वाकांक्षी र न्यायप्रिय थियो। यसै र उसलाई राजा हुन उचित लागेन, कारण उसलाई मन नपराउने उसकै प्रिय साथी थियो। उसको विचारमा फेरि मित्रलाई भेट्ने प्रगाढ चाहना बढ्यो र आफ्नो पुरानो ठाउँ फर्किने भयो। उसको यहाँ धुमधामसित स्वागत भयो। सारा पशुपक्षीलाई निम्त्याइएको थियो उसको स्वागतको निम्ति, तर त्यहाँ अफसोस न्याहुल आउन सकेको थिएन। सुगालाई यो सारा स्वागत निरर्थक लाग्यो र ऊ विलह भई जंगलतर्फ लाग्यो आफ्नो पुरानो साथीको खोजमा। खोज्दा खोज्दा जंगल बीचमा उसले न्याहुललाई एक्लै चुपचाप बसेको पायो। ऊ अति हर्षित भयो, कारण न्याहुललाई उसित फेरि फर्केर आउनेछ, उनीहरूको मित्रता यथावत कायम रहनेछ। तर न्याहुल भने अर्कै भइसकेको थियो। लाखौं मनाउँदा पनि ऊ फर्कन चाहेन। उसलाई भेटमा आउन हिम्मत र साहस थिएन, कारण ऊ सोच्दथ्यो कि त्यहाँ उसको अपमान हुनेछ भनेर, र आफ्नो अपमान कसलाई मन पर्दछ र ऊ त्यहाँ जाओस्। सुगाले धेरै बिन्ती गर्यो, सम्झायो, सारा पशु पंक्षीले तिम्रो प्रतीक्षा गरिरहनेछ भन्यो। तर न्याहुल आफ्नै अहंकार र घमण्डले मातिएको थियो। सुगाको याचनामा उसले व्यङ्ग्य देख्यो। अन्त्यमा हार भएर सुगा फर्कियो, तर ऊ अति दुखी हृदय लिएर त्यस स्वागत सभामा जान सकेन। उसले आफ्नो सारा ज्ञान, मान, प्रतिष्ठा सारा निरर्थक देख्यो। उसले आफ्नै परम मित्रलाई खुसी तुल्याउन सकेको थिएन र आफूले हासिल गरेको सारा ज्ञान उसलाई व्यर्थ लाग्यो। उसमा अझै आफूप्रति कमी र असन्तुष्टि पायो र अन्तमा सुगाले मित्र बिछोडको विरहमा आत्महत्या गर्यो। यो खबर सारा जंगलमा फैलियो। न्याहुलले पनि सुन्यो र अब भने उसको सारा घमण्ड समाप्त भयो। बल्ल उसको आँखा खुल्यो, तर अफसोस अब धेरै ढिलो भइसकेको थियो। उसले स्वयंलाई सुगाको हत्यारा ठान्यो र उसमा भएको कला त्यो सुमधुर गीत सदा सदाको निम्ति हरायो। फलस्वरूप आज पनि न्याहुल वन जंगलमा एक्लै रुँदै विहल भएर, मित्र वियोगमा लिप्त भएर एक्लै वन जंगलमा रोई हिँडेको देखिन्छ। कथा रहेको थियो न्याहुल आज पनि रोई हिँड्छ। कथाकार ध्रुव थापा। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक फिरफिरेको बिहे। कथाकार नेत्र तामाङ। आजभोलि फिरफिरे निकै खुसी देखिन्छ। जाडो सकिने लागेको हो कि उसलाई उड्न उड्न मन लागिरहेको छ। फुरफुर गरिरहेकैले उनको नाम फिरफिरे राखेका रे। खुसीको अर्को कारण पनि छ। केही दिनपछि उनको बिहे हुँदैछ। उनलाई लिन टाढाबाट बेहुला आउँदैछन् रे। बाआमाले उनलाई चाहिने सबै लुगा किनिसके। उनलाई बाआमाले टाढा निस्कन दिँदैनन्। उनलाई भने माथि माथि आकाशसम्म उड्न मन छ, साना पुतली पकडेर खाने मन छ। तर के गर्ने, बाआमाले भनेको मान्नै पर्थ्यो। खेतका वरिपरि घुमेरै उनले दिन काट्नु पर्ने भयो। लामखुट्टे र भुसुना खाँदा खाँदा उसलाई वाक्क लागिसकेको थियो। आजभोलि त यिनीहरू पनि पाउँदैनन्। चिसोमा पानीका भएका चेपागाँडा पनि सकिए। उसलाई टाढा जाउँ जाउँ लाग्यो। चरा जतिको जन्तु आउँछन् तिनीहरू निकै डर लाग्दा र ठूला हुन्छन्, सम्झाउँदै आमाले भन्नुभयो। हामीलाई त एक घाँसमै सिधाइदिन्छन्, त्यसैले धेर टाढा जानुहुन्न। बिहेको दिन आयो। घरमा थुप्रै साथीहरू जम्मा भए। मिल्ने साथी पनि आएकै थिइन्। साथीले उनलाई रातो सारी र ब्लाउज लगाइदिन्। सारी र ब्लाउज ठूलो भएकोले उनले रातो कुर्ता सुरुवाल लगाइन्। घुम्टो पनि लाएर हेरिन्, तर उनलाई मन परेको थिएन। तैपनि जालीको घुम्टो भएकोले लगाउन सजिलै भयो। अबै कति राम्री भई फिरफिरे त, उनकी साथीले भनिन्। साथीको कुराले उनी दङ्ग भई। आफू कस्तो भई होला, उनलाई हेर्न मन लाग्यो। उनी साथीहरूको बीचबाट भुर्र उडी पानी भएर गइन्। सफा पानीमा एकछिन हेरिरहिन्। निकै राम्री पो भइछु। उनी निकै खुसी भइन्। बेहुला पनि यस्तै भएर आउने हुन् कि सोच्दै लजाइन्। आकाश सफा भएकोले घाम लागिरहेको थियो। खेतका गरागरामा पानी थिए। एकैछिनमा एक हुल गाइने किरा उड्दै उनको घर नेर आइपुग्यो। कुनैले खैरा लुगा लगाएका थिए। रंगी बिरंगी लुगा लगाएका जन्ती देखेर फिरफिरे निकै खुसी भइन्। उनको आँखा ठूलो थियो। धेरै टाढासम्म ठम्याउँथिन् उनी। हुलको बेहुला चिन्न उनलाई गाह्रो भएन। छाता ओढेको बेहुलालाई उनले च्याएर हेरिन्। अबै कति राम्रो, कुहिरेका जस्ता कैला आँखा, आकाशे रंगको कमिज सुरुवाल लगाएका, कालै टोपी, कालै कोट अनि कालो जुत्तामा कति राम्रो। फिरफिरेलाई बेहुला निकै मन पर्यो। उनी अगाडिपट्टिको पखेटा चलाउँदै माथि उडिन्। फेरि पछाडिका पखेटा चलाउँदै तल झरिन् र एकपटक पानीमा डुबुल्की मारिन्। उनको सबै कपडा चिसो भयो। घाम लागेकोले ती कपडा एकैछिनमा सुक्यो। उनको घर वरपर बनमारा र तितेपाती थिए। उनका बाआमा र साथीहरूले बेहुला र जन्तीलाई निकै आदरसाथ स्वागत गरे। अब तिम्रो हाम्रो भेट हुँदैन होला छोरी, अन्माउने बेलामा आमाले रुँदै भन्नुभयो। हामी बुढाबुढी भइसक्यौं। आमा रोएको देखेर फिरफिरेलाई पनि रुन मन लाग्यो। उनका आँखा आँसुले भरिए। एकैछिनमा अन्माउने बेला भयो। वर्षसम्म पानीमा राखेर हुर्काएकी छोरी पराई घर जान लागेकोमा उनका बाआमालाई नरमाइलो लाग्यो। ल ज्वाइँ साहब, छोरीलाई राम्रो हेरविचार गर्नुहोस्, बाले भन्नुभयो। त्यतातिर छेपारो भ्यागुता धेरै आउने भनेको सुन्छु, अलि ख्याल गर्नु, यिनलाई पनि त्यताको वातावरण सिकाउनु। बेहुलाले मुन्टो हल्लाए। ल यसरी रुने हो? आमाले आँसु पुछ्दै फिरफिरेलाई सम्झाइन्, राम्रोसँग घरजम गरेर खाएस्। ज्योतिष बाले पूजा गरिसकेपछि उनीहरू विदा भएर बेहुलाको गाउँतिर लागे। बाआमाले डाँडामा पुगिन्जेल फिरफिरेतिर हेरिरहे। फिरफिरे पनि परबाट आफ्ना बाआमालाई हात हल्लाउँदै कहिल्यै नभेट्ने गरी विदा भइन्। यो रहेको थियो कथा फिरफिरेको बिहे, कथाकार नेत्र तामाङ। यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।